म यहाँ नारायणथान मन्दिरमा छु। नारायणथान मन्दिरमा चाहिँ पहिला फर्स्ट तपाईँ हाइकिङको लागि आउनुपर्ने हुन्छ। अनि नारायणथान मन्दिरबाट चाहिँ हामी माथितिर जानुपर्ने हुन्छ, किनकि यो मुनि बाटोबाट चाहिँ म आएको थियो अघि गाडी झरेर चाहिँ यो मुनिबाट चाहिँ हामी जानुपर्ने हुन्छ माथितिर। अब माथि गेटसम्म जानुपर्ने हुन्छ। गेटबाट फेरि हिँडेर चाहिँ बागद्वार हुँदै माथि शिवपुरी पिकसम्म चाहिँ जानुपर्ने हुन्छ। सो देख्न सक्नुहुन्छ हाइकिङ टु चलो चल्ता हे। बुढा नीलकण्ठबाट चाहिँ आधी घन्टा, झन्डै आधी घन्टा हिँडिसकेपछि चाहिँ माथि टिकट काउन्टरमा, ए आमा यहाँ त टिकट काट्ने ठाउँ त पुरै लाइन बस्नुपर्ने रहेछ। टिकट काट्नेको भिड, अब यहाँ टिकट काट्नलाई नै आधी घन्टा जति लाग्ला जस्तो छ। अब गेटभित्र छिरेर माथि चढ्न त कति हो कति हो। ओ my God, उकालो चढ्नुपर्ने हुन्छ। जङ्गलको बाटो हाइकिङ चाहिँ सुरु भइसकेको छ। त्यहाँ मुनि चाहिँ खिच्न नदिने रहेछ। म चाहिँ यहाँ एक्लै छु, एक्लै पनि हाइकिङ जान चाहिँ मिल्ने रहेछ, किनकि आज चाहिँ शनिबारको दिन भएको हुनाले मान्छेहरू धेरै छ नि त। मान्छेहरू धेरै भइसकेपछि त बिच बाटोमा डर लाग्दैन। सो त्यो भएर चाहिँ म चाहिँ एक्लै हिँड्दै 4 घन्टा जति लाग्छ होला सायद माथि सबभन्दा हाइटमा पुग्नको लागि चाहिँ। सो म चाहिँ सबैभन्दा हाइट शिवपुरी राष्ट्रिय निकुञ्जको सबैभन्दा हाइट माथि पिकमा जानेवाला छु। मैले चाहिँ पारी भित्तामा मृग देखेँ, मृग देखेको छ। मृग त भाग्यो, मृग भाग्यो। देख्न सक्नुहुन्छ मृग। ओ my God, देख्न सक्नुहुन्छ मृग। गोप्रोले देखेन। ओए बाँदर पनि देख्न सक्नुहुन्छ। तल चाहिँ मृग चरिरहेको छ, मलाई देख्यो उसले। ओ my God, Shivpuri जङ्गलमा यस्तो मृग देख्नु भनेको त एकदम भाग्यमानीले मात्र पाउँछ, अरू जो कोहीले त मृग देख्नै पाउँदैन। सो देख्न सक्नुहुन्छ, गोप्रोबाट चाहिँ नदेखिने रहेछ, जे होस् क्यामेराबाट त देखिन होला। ओ my God, सचमै भन्नुपर्दा निकै नै आनन्द फिल भयो जे होस् मृग देखेर। उफ उफ चलो उफ चलो चल्ता है। सो यो बाटो मुनिबाट अलिकति हिँडेर आइसकेपछि चाहिँ यहाँ चाहिँ पुरै डिरेसनहरू दिएको रहेछ, जहाँ चाहिँ शिवपुरी पिक शिवपुरी चुचुरो जानको लागि चाहिँ 4 घन्टा 30 मिनट लाग्छ अरे। सो हामी जानुपर्ने हुन्छ यो उता साइडको बाटो नभएर यो साइडको बाटो। सो यो साइडको बाटोमा गएर 4 घन्टा 30 मिनट लाग्छ अरे शिवपुरी हाइट पुग्नको लागि। ओ my God, यो त साँच्चै बहुत खतरनाक। साँच्चीकैको भन्नुपर्दा एक्लै जङ्गलको बाटो हेर्दाखेरि जुन मजा छ त्यो चाहिँ एकदम छुट्टै छ। देख्न सक्नुहुन्छ पछाडि पनि कोही छैन, अगाडि पनि कोही छैन, यस्तो घना जङ्गल, चराहरू र त्यो कराउने किराहरूको चिरबिर चिरबिर बाहेक यहाँ केही छैन। जे होस् मजा आइरहेछ।
टक्क भिडियोमा देखाउनेवाला वाक गरौँ। अनि हामी उता फेरि हिँडेर आउँछौँ है। भिडियो पाउँछ हामीले, भिडियो
पाउँछ।
भिडियो पाउँछ हामीले।
साँच्चीकैको भन्नुपर्दा शिवपुरी हाइक आउन यति सजिलो चाहिँ छैन रहेछ। यस्तो घना जङ्गल देख्न सक्नुहुन्छ, यस्तो खतरनाक जङ्गल छ नि। बाटो पुरै उकालो ठाडो, त्यो पनि 2 घन्टा 3 घन्टा पनि लाग्छ होला शिवपुरी पिक पुग्नको लागि चाहिँ। सो गाह्रो छ, एकदम गाह्रो, जङ्गलै जङ्गल। जे होस् आनन्द चाहिँ छ, तर हिँड्न चाहिँ लास्टै गाह्रो छ। सचमै भन्नुपर्दा त अहिले चाहिँ म यहाँ जङ्गलको बिच बाटोमा छु। अनि जति माथि माथि गयो झन् उकालो, जति माथि माथि गयो झन् उकालो, एकदम ठाउँ पनि बबाल नै छ। जे होस् आधी बाटो अनि यो बाटोहरू त राम्रो नै रहेछ, देख्न सक्नुहुन्छ।
बाटोहरू त ठिकै छ, जे होस् शनिबारको दिन आयो भने चाहिँ हाइकरहरू धेरै भेट्न सक्नुहुन्छ। सोलो आउँदा पनि एकदम गुड। मलाई चाहिँ जस अहिलेसम्म त रमाइलो नै भइरहेछ, उकालो पनि चलिरहेको छु। अब एकछिनपछि के हुने हो थाहा छैन। उफ बाबा, जङ्गल त जङ्गलको त कुरै नगरौँ, यस्तो बाबा ठाउँ कि यस्तो बाबा। बल्ल बल्लसम्म बाटोमा आइपुग्यो एक घन्टा हिँडिसकेपछि। सो यहाँ चाहिँ दुईवटा बाटो छ। यो बाटो चाहिँ नारायणथान बुढा नीलकण्ठबाट आउने हो भने यो बाटो चाहिँ नागी गुम्बाबाट, यहाँबाट चाहिँ हामी सिधा नागी गुम्बा पनि जान सकिन्छौँ। पुरै प्लेन छ अहिले चाहिँ, पुरै प्लेन। वा अमेजिङ भ्यू, अमेजिङ। सो अहिले चाहिँ अलिकति सास पनि टक्क सास पनि बढाएको थियो, एकदम ढुक्क जस्तो आनन्द फिल भइरहेछ। किनकि त्यत्रो उकालो हिँडिसकेपछि बल्ल बल्ल चाहिँ हामी यस्तोसम्म बाटोमा आइसकेका छौँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ नागी गुम्बा एक घन्टा तलतिरको बाटो, अघि नै भनिहालेँ। हेलिप्याड अनि सानो देउराली यो रहेछ, सानो देउराली अझै शिवपुरी चुचुरो, शिवपुरी चुचुरो चाहिँ अझै 1 घन्टा 30 मिनट लाग्छ यहाँबाट। सो चलो चल्ते, हिँड्नु त परिहाल्यो, अझै पनि हिँड्नु छ। र अब केही समय हिँडिसकेपछि चाहिँ हामी सायद मलाई लाग्छ माथि देउराली माथि बागद्वारमा पुग्छ होला। अनि त्यो बागद्वारमा पनि अब पानीहरू छ, एकदम हेर्ने ठाउँ छ। त्यहाँबाट अलिकति फेरि हिँडिसकेपछि माथि शिवपुरी पिकमा पुग्छ। चाहिँ यहाँ चाहिँ एकदम ठुलो चौर, वाह यो चौर पनि आउने रहेछ। अब यो चौरमा चाहिँ मान्छेहरू रेस्ट गर्ने, पिकनिक खाने त्यस्तो कामहरू गर्छ होला। सो पहिला फर्स्ट यहाँ जाउँ अनि यहाँ पनि हेरौँ कस्तो रहेछ। फाइनल्ली देउराली, देउराली हो कि कुन ठाउँ हो जस। वाह, म तपाईँलाई गुगल म्यापबाट देखाउँछु। अहिले चाहिँ म यो ठाउँमा छु, बिचमा जङ्गलै जङ्गलको बिचमा भएको चौरमा। ए कति धेरै मान्छे, आम्बो ए मासाले टोक्ने लड्यो नि त। बबाल, म पो छिटो होला भने त कति छिटो मान्छेहरू आइसकेछ। वाह खतरा। अब यहाँ एकछिन रेस्ट गरिन्छ, रेस्ट गरिसकेपछि अलिकति माथि हिँड्यो भने चाहिँ अब पुग्छ होला बागद्वार। बागद्वारबाट पनि अझै हिँड्नुपर्ने हुन्छ अनि पुगिन्छ शिवपुरी पिक। बागद्वार आउनुभन्दा अगाडि चाहिँ यहाँ पुरै खोला पनि रहेछ, यति सफा खोला, यहाँको पानी खान नि मिल्छ होला पक्कै पनि। पानी नि भर्न मिल्छ क्या हो? आम्मा, पानी भर्न मिल्छ?
मिल्छ मिल्छ एकदम।
ओइ मासु ब्याग पो आउँछ त। ल अब यहाँ चाहिँ पानी भर्नुपर्ने हुन्छ किनकि माथि पानी छैन होला। यो पानी चाहिँ
यो पानी चाहिँ हाम्रो चाहिँ के भन्छ लेकको पानी, यो चाहिँ एकदम स्वच्छ शुद्ध पानी होइन।
लेकको पानी एकदम अर्ग्यानिक। मासु
यो पानी जति राम्रो के होला र, फिल्टरको पानी नै पुग्दैन।
छैन छैन। ल त्यस तलबाट पानी चाहिँ थोरै थोरै ल्याउनु होला अनि माथि आएर भर्नु होला, किन्नै परेन।
हो त्यति हो कि सबैसँग फोहोर चाहिँ नगरिदिनु होला होइन।
हो फोहोर चाहिँ बिल्कुल नगर्नु होला। सो पानी भरिदिउँ अब यहाँ टक्क सफा पानी, फुल फुल गर्नुपर्छ यो पानी चाहिँ। यति भएपछि ढुक्क। ल जा, ए तपाईँ पनि भर्ने हो? ल भर्नुहोस् हजुर, भर्नुहोस्। ए पछाडि के हो चिसो चिसो हुन्छ त हौ।
भाइ मान्छे धेरै आएछ।
मान्छे त कति हो कति हो, शनिबारको दिन चाहिँ मान्छे बबालै आउने रहेछ। त्यो
यो त भागदौड भएर कम भयो।
सोलो आउने हो भने चाहिँ शनिबारै गुड, किनकि मान्छे धेरै आउँछ।
हो
त्यही भएर पनि सोलो शनिबारै आएको क्या, अरू बार आएको भए त यहाँ हावा खुसिन्छ तर्सेर, मान्छे हुँदैन।
हो र मान्छे हुँदैन, डरले मान्छे त्यतिकै भाग्छ।
जङ्गल कम त ठुलो छैन, ऊ देख्न सक्नुहुन्छ पछाडि पनि मान्छे अगाडि पनि मान्छे। अब एकैछिनपछि हामी पुग्छौँ बागद्वार।
मजाले मजाले
बागद्वारबाट चाहिँ एक घन्टा जति हिँडिसकेपछि चाहिँ माथि पुग्छौँ शिवपुरी पिक। चिसो पानी, खतरा चिसो। जङ्गल यत्रो ठुलो घना जङ्गल छ नि, यो त कुरै नगरौँ, कम ठुलो जङ्गल छैन। उफ, अगाडि पनि जङ्गल, पछाडि पनि जङ्गल, जङ्गलै जङ्गल, यस्तो बवाल ठाउँ। होए मजा आयो मजा। जङ्गलको चिसो हावा खाँदै, जङ्गलको अब त्यो चराहरूको चिरबिर सुन्दै चाहिँ म आइपुग्यो बागद्वार। देख्न सक्नुहुन्छ यो हो बागद्वार। वाउ, यस्तो बवाल ठाउँ यो। ओ my God. यहाँ रहेछ गुफा, यो गुफाभित्र बस्न नि मिल्ने रहेछ स्टे गर्नलाई। ओ यहाँ रहेछ झन् ठुलो गुफा। आम्बो, बागद्वारमा त ठुलो गुफा रहेछ। बागद्वार किन राखेको भनेर चाहिँ बल्ल थाहा भयो, किनकि यहाँ रहेछ दुईवटा ठुल्ठुलो गुफा। अहिले चाहिँ यहाँ सबैजना बागद्वारमा आएको छ। अनि बागद्वारमा चाहिँ अब पानीहरू पनि भर्न मिल्ने रहेछ, किनकि यहाँ चाहिँ अब बाघको गुफा पनि छ, प्लस पानीहरू पनि भर्न मिल्ने रहेछ। खाजासाजा खाएपछि चाहिँ अब हामी फेरि सबैजना जानुपर्ने हुन्छ ऊ त्यो बाटो हुँदै फेरि मासतिर। त्यहाँबाट गयो भने चाहिँ अझै 1 घन्टा त्यस्तै 1.5 घन्टामा चाहिँ हामी पुग्छ अरे माथि शिवपुरी हाइकमा। बागद्वारसम्म आएर त केही काम नै भएन, किनकि हामीले जानुपर्ने हुन्छ शिवपुरी हाइकमा। एकचोटि आइसकेपछि शिवपुरी हाइक त जानै पऱ्यो। त्यहाँबाट देख्न चाहिँ केही देखिँदैन अरे, तर नदेखे पनि शिवपुरी हाइकमा चाहिँ जानै पर्ने हुन्छ। सो लागौँ अब शिवपुरी हाइकतिर। यहाँ त यस्तै छ, अब मान्छेहरूको भिडभाड त त्यस्तै हो, शनिबारको दिन त भिडभाडै हुन्छ। सो यो बाटो जानुपर्ने हुन्छ शिवपुरी हाइक। ठाडो उकालो छ त यो बागद्वारभन्दा माथिको बाटो त पुरै ठाडै उकालो रहेछ। आमामो, हिँड्नै नसकिने, खुट्टै गल्ने। तर हिँड्न त मसँग कसैले सक्दैन। म शिवपुरी पिक पुगेरै छोड्छु। त्यहाँ तल चाहिँ लेखेको रहेछ त्यस्तै 25 देखि 40 मिनटसम्म लाग्छ भनेर, तर उकालो बाटो प्लस 2500 समथिङको उचाइ भएको हुनाले चाहिँ गाह्रो छ 40 मिनटमा पुग्नलाई त। ल बाटोमा चाहिँ हाम्रो एकजना भाइसँग भेटाएको छ, एकजना भाइ प्लस एकजना अर्को भाइ, दुईजनाको टिम। कस्तो लागिरहेछ त?
गाह्रो।
गाह्रो? धेरै गाह्रो नि। कस्तो लागिरहेछ? सजिलो? उसलाई चाहिँ सजिलो लागिरहेको। त्यो ठाडो भर्याङ चाहिँ सक्यो। जे होस् यतातिर आउँदाखेरि त आमा क्या तेर्सो, क्या खतरा क्या बबाल। जे होस् यति हिँडेर पनि फाइदै भयो, राम्रो भ्यू त देख्न पायो कमसेकम होइन। अब सुतेर बसेको भए त टाउको मात्र दुख्थ्यो। जे होस् हाइकिङ आएर पनि एकदम मजा आयो, खुट्टा दुखिरहेछ।
टाउसम्म पुग्न भ्याएन अलिक।
अब फेरि हाइकिङको एउटा के छ भने जति उकालो चढ्यो त्यति नै झर्नुपर्छ, बेफाइदा चाहिँ अति बेफाइदा छ यो चाहिँ। Hiking peak, Shivapuri peak, finally Shivapuri peak.
हो यही हो,
यति खुसी छु, यति खुसी, यति खुसी। खुसी छैन?
घर पुग्नुपर्छ अझै।
फेरि ओह्रालो झर्नुपर्छ दुखी। खुसी त खुसी, फेरि ओह्रालो झर्नुपर्छ दुखी। आमा क्या खतरा देख्ने क्या आमा।
18,000 स्टेप भएछ, 18,800 स्टेप भएछ ल।
18,800 स्टेप। ओ my God. पुग्यो पुग्यो गाइसहरू पुग्यो। अब देखाइहाल्छु। सर्वप्रथम त म त्यहाँ त्यो पिकबाट के चाहिँ देखिने रहेछ त्यो देखाउँछु, किनकि त्यही देखाउन लागि आएको। मान्छेहरू कता रहेछ? आइपुग्यो। लास्टमा त केही नदेखिने रहेछ यहाँबाट त। क्या घाम लागिरहेको रहेछ। अब यहाँ रेस्ट गर्छौँ हामी झन्डै 1 घन्टा जति, अनि त्यसपछि मात्रै जान्छौँ है।
सकिन
ल देख्न सक्नुहुन्छ यत्रो ठुलो चौर रहेछ यहाँ चाहिँ, पुरा चौर। उफ खतरा। ल छन चाहिँ केही पनि छैन रहेछ। जस यहाँको पिक पोइन्ट छ भन्थ्यो, मलाई लाग्छ यहाँबाट चाहिँ देखिन्थ्यो होला, तर यो कुहिरो लागेको हुनाले चाहिँ अलिक देखिनँ। केही छैन। शिवपुरी पिकमा पनि आइयो। शिवपुरी पिकको उचाइ अल्टिच्युड चाहिँ कति रहेछ? 4532 मिटर। यस्तो छ है, केही छैन केही छैन यार। सबभन्दा ठुलो भुल त भएन, जे होस् अलिकति जो शिवपुरी हाइक आयो भन्ने त भयो। अब यहाँबाट चाहिँ उता जान्छौँ हामी तल शिवपुरी भ्यू पोइन्टमा। ल अब चाहिँ हामी भ्यू पोइन्ट जाँदैछु। ए भ्यू घाम लागेको बेलामा आएको भए त पुरै देखिन्थ्यो होला, छैन सेतो खतम खतम भयो, खतम खतम।
जय शम्भु।
के जय शम्भु गर्नु खै, भ्यू नै देख्न पाएन भ्यू पोइन्टमा आएर।
कसको लागि हो दाइ?
जिएफ माग जिएफ।
को लागि यस्तो भनेर हालिदिनुहोस् आज।
ल राज है, ल सब्सक्राइब।
ल अब आज
कस्तो फिल भयो त? यो भ्यू नै देख्न पाएन के दामी दामी। ल
लड्डु लिएर आउँछु म, लड्डु लिएर भगवान् तपाईँको लागि।
उसको क्रस नभन न, कस्तो लाज बनाउँछ यार।
उसको बेस्ट फ्रेन्ड हुँदा हुँदै अब गर्लफ्रेन्डमा चाहिँ परिणत गर्नु पर्यो है। दाइ चाहिँ बेलैमा एक्सेप्ट गर्नु होला।
सबैजना भन्नु
ल ताली।
दाइको च्यानलको पनि नाम लगेर जानु, साँझ आउँछ।
आउँछ आउँछ मिस्टर राज है।
ल दाइ, हामीलाई एक एक गरेर देखाइदिनु।
I love you forever and ever and ever.
ल यो चाहिँ म हालिहाल्छु है। चाहिँ यो कुहिरो हटिसकेपछि मात्रै यहाँबाट निस्किने रे। अब हामी चाहिँ निस्किन्छौँ के होइन कि के हो? ल हो रे, ल बाई बाई, ल बाई बाई। फाइनल्ली शिवपुरी हाइकिङ पनि अब कम्प्लिट भयो भनौँ न। यति त हो, अब योभन्दा बढी भएको भए पो अझै पनि पिक चढ्नु, अब त पिक नै चढिसक्यो। आउँदाखेरि चाहिँ उताको बाटो आएको थियो, जाने बेला चाहिँ हामी यो बाटो जान्छौँ, सिधै मुनि पानी मुहानमा निस्किन्छौँ। अब जाने बेला त अलि सजिलै हुन्छ, किनकि आउने बेलामा त अलि उकालो, जाने बेला त ओह्रालो छ। केटाहरू बबाल चिच्याउँछ, जाउँ जाउँ, अब ओह्रालो जान्छौँ गाइज। वेट। फाइनल्ली अहिले चाहिँ म हाइकिङबाट फर्किसकेको छु। मलाई चाहिँ लगभग कति उकालोबाट ओह्रालो झर्नलाई 3 घन्टा समथिङ लाग्यो। सो 3 घन्टा जति लाग्यो रहेछ। आजको भिडियो कस्तो लाग्यो? लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब।